So once again, hello and welcome back guys into my next another vlog. So आज चाहिँ म यसो सर नाइट साइक्लिङ गरेर आएको छु साथीहरू। यो एङ्गलबाट हेर्न सक्नुहुन्छ, यस्तो मजाको भ्यू आउँछ कि कुरै छोडिदिनुहोस् होइन। सो यही नाइट वाकिङ साइक्लिङमा अब तपाईँले जे भन्नुहोस्, हाम्रो धरहरा त्यहीँनिर छ के अरे, लाइट बलेको छैन। I mean सुचारू त्यो फाइनलाइज हुन्छ नि पब्लिकको लागि, त्यो पनि भएको छैन, लाइट पनि बलेको छैन। सो होप that हजुरहरूले अलिकता यसो आकलन त पाउनुभयो होला। सो यो चाहिँ हाम्रो सुन्धाराको बस पार्क भने पनि, ट्याक्सी पार्क भने पनि, हाइस पार्क भने पनि, माइक्रो पार्क भने पनि सबै यही हो। सो यति कुरा गर्दै अब त हामी अब फेरि ढुक्क फेरि साइक्लिङमा होइन। सो हामी फेरि काठमाडौँ जहाँ जाँदा पनि साइक्लिङमा जान्छौँ। सो त्यो साइक्लिङमा जाने बेला चाहिँ साथीहरू एकदम ध्यान दिनुपर्छ बाटोमा होइन। त्यो ध्यान दिँदा दिँदै पनि म यसो थोरै मन भुलाउनको लागि हजुरहरूसँग, I mean म आफूले आफूसँग पनि कुरा गर्छु नि त थोरै केही कुरा। अब अभियसली धेरै मान्छेहरूले त मनमा नै पनि कुरा हुन्छ नि त होइन, एउटा मनमा कुरा खेलिरहेको हुन्छ कि यस्तो उस्तो भनेर के। सो त्यही खेलिरहेको क्रममा चाहिँ एक्चुअली हिजो राति मे 6 को राति चाहिँ 9:45 देखि चाहिँ हाम्रो डिबीको रिजल्ट आएको होइन। अनि डिबीको रिजल्ट आइसकेपछि अब हजुरहरूले कतिले भर्नुभयो I don't know, र भरेर पनि कतिजनालाई पर्यो त्यो त झन् I really don't know होइन। सो म थोरै त्यो डिबीको बारेमा आज कुरा गर्नेछु। डिबी भनेको के अरे, डिबी के डाइभर्सिटी के भिजा लटरी समथिङ के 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 भन्छ होइन। सो मलाई त्यति धेरै जानकार अलिअलि छ, त्यस्तो धेरै I am not the एकदम एक्सपर्ट होइन। एक्सपर्ट भएको भए त म यी काठमाडौँको यस्तो गल्लीहरूमा बाटोहरूमा साइक्लिङ गर्ने अभियसली हुने नै थिएन होइन। किन चाहिँ हामी डिबी पऱ्यो पुरै ढुक्कसँग फेरि पुरै अमेरिकामा हेलो गाइस भन्दै ब्लगिङ गरिदिउँ फेरि होइन। सो that's why त्यो डिबी पर्नेलाई अब के फोटो मिलाउनुपर्छ, के मिलाउनुपर्छ, समथिङ एक्स वाइ जेड, त्यहाँ धन्धोगारी दुनियाँ छ होइन। कसैले त 300-400 500-600 पनि भरे तिरेर फर्म भर्छन्। रिसेन्टली कुरा गर्नुपर्दा चाहिँ यो गएको इयरमा चाहिँ मैले डिबी भरेन। किन भरेन भनेपछि मलाई थाहा थियो पर्दैन भनिकन, किनभने योभन्दा अघिल्लो वर्ष पनि मैले भरेको थिएँ परेन, योभन्दा अघिल्लो वर्ष पनि भरेको थिएँ मैले परेन। डिबीको लागि भनिकन एकपल्ट मैले पासपोर्ट पनि बनाएँ, त्यो पनि परेन। सो नपरिसकेपछि त्यो थोबडा हुन्छ नि एउटा के अनुहार के, त्यो अनुहार न दनुहार पुरै एकदम बाँदरको अनुहार परेको मान्छेलाई डिबी पर्दैन भनेर कता गाइया गुइया सुनेको थिएँ। ऐनामा हेर्दा हेर्दा म त ठिक ठिकै जस्तो लाग्छ, त्यही पनि अब दुई तिन तिन चार पटक भर्दा पनि डिबी परेन भनेपछि त I mean मेरो अनुहार त त्यस्तै पऱ्यो होला भनेर I mean just guess. So साथीहरू डिबी पर्ने भन्ने कुरा भाग्यको खेल हो क्या। मान्छेहरूले कति यो 6-7 लाखले भरे भनेर सुनिन्छ होइन, अनि त्यसमा पनि नेपालबाट चाहिँ 3500 जनाले चाहिँ सिलेक्ट गर्ने, 6-7 लाख जनाले भरेर 3500मा पालो पाउने भनेको कति एकदम लक्कीको कुरामा कसम। यहाँ त खाना खाँदा बस्दा बस्दै पनि झिँगा पर्ने, दालमा झिँगा पर्ने मान्छेलाई त्यस्तो एकदम लक्की होला भनेर त म सोच्नै सक्दैन होइन। सो त्यही भएर मैले नभरेको साथीहरू। यहाँ नाइट भ्यू देख्न सक्नुहुन्छ हाम्रो रानी पोखरीको, यता चाहिँ हाम्रो दरबार हाई स्कुल हो। अँध्यारोले केही पनि देखिन्न, होप that अब मेरो मोबाइल त्यति गतिलो पनि छैन, अब अँध्यारोमा पनि पुरै एकदम उज्यालो देखाउने। So hope that in future म त्यस्तो मोबाइल लिनेछु। सो त्यति कुरा गर्दै अब अमेरिका त सबै मान्छे जान मान्छ होइन। अब त्यहाँ बस्ने, त्यहाँको एकदम सबै कुरा सिस्टमेटिक लदेखि लिएर ट्रान्सपोर्टेसनदेखि लिएर इन्कमदेखि लिएर एक्सपेन्डिचरदेखि लिएर त्यहाँको एकदम त्यो लाइफ स्प्यान एभरेजदेखि लिएर हस्पिटालिटी त्यो मेडिसिन यताउता थुप्रै कुराहरूले गर्दाखेरि मान्छेहरू आकर्षित भएर अमेरिका जान खोज्छन्। होप that in future, अब अहिले त कुरा नगरौँ जान्न भनिकन, तैपनि अब नेपाल भन्ने कुरा अब सौन्दर्य देश हो। अब डिबी नै परेर नि अमेरिकै गए पनि बेला बखतमा चाहिँ नेपालमा घुम्न आउनुपर्छ, किन भनेपछि थुप्रै विदेशी पर्यटकहरू पनि घुम्न आउनुहुन्छ, हामी नेपाली भइकन किन नआउने? सो that's why Nepal हुने बेलासम्म त घुम्नु पऱ्यो के अरे होइन। सो डिबी पऱ्यो भन्दैमा लात्तै माया पनि मार्नु हुँदैन र डिबी परेन भन्दैमा टेन्सन मान्ने कुरो पनि छैन हेर्नुहोस्। त्यसैले I hope यो भिडियोको उद्देश्य भनेको जो जसलाई डिबी परेको छैन, हामी 6-7 लाखले भरेपछि त एकदम टन्नै हुनुहुन्छ होला नि त डिबी नपरेको होइन। त्यहाँहरूलाई एउटा दिलासा आस्नो के मनमा हुन्छ नि, परेन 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 भन्ने। कतिजना त हिजो रातभरि सुत्नु पनि भएन होला, सर्भर खुलेन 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 भन्ने। म पनि 10:30 बजीसम्म त सुतेको थिएन, एकजना दिदीको त्यो चेक गरिदिनु पर्ने थियो त्यसैले। अनि अफसोसको कुरा उहाँको पनि परेन, थाहा थियो मलाई पर्दैन भनेर होइन। सो 2 दिनबाट पनि परेन भनेपछि त्यो भरिराख्नु जस्तो मलाई औचित्य लाग्दैन, किनभने चाहिँ 2 दिनपटक भरेर पनि पछि पऱ्यो, परेर म गएँ भन्ने मैले अहिलेसम्म कोही मान्छे पनि भेटाएकै छैन साथीहरू। गएको छ नि त पहिलो पटकमै, म्याक्सिमम् भयो भने चाहिँ दोस्रो पटकमै, तेस्रो चौथो पाँचौँ पटक 6 7 8 पटक भरेर अमेरिका गए, डिबी पर्या, ग्रिन कार्ड पाया, कोही थाहा भएको छैन मैले साथीहरू। त्यसैले हजुरहरूले पनि 3-4 पटक 5-6 पटक परेर भरेर पैसा सकिसक्नु भएको छ भनेपछि अब केही छैन, आशा हुन्छ भर्नु होला फेरि पनि, अब इन फ्युचर म पनि भर्ने छु। सो त्यही आशा दिलासा दिलाउँदै आजको भिडियो यही अन्त्य गर्दै, के तपाईँलाई डिबी पर्यो त भन्ने प्रश्नमा हामी यही भिडियो अन्त्य गर्छौँ साथीहरू। मेरो बकबक कचकच सुनिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै, म यहाँ ठमेलको यता गेटतिर पनि आइसकेको छु। सो अब चाहिँ म ठमेलको यसो नाइट भ्यू हेर्छु साथीहरू, हजुरहरूलाई पनि देखाउने छु अर्को भ्लगमा। सो टिल then साथीहरू, bye bye, stay tune, stay healthy भन्दै यो भ्लगमा बिदा हुन्छु। हस् त, टाटा।